आज बिहान काठमाडौँको केएल टावर अगाडि कबड्डी 4 को फिल्म प्रदर्शन रोक्न र फुर्बा लामालाई रिहाई गर्न माग गर्दै आन्दोलन भएको छ। आइतबार फिल्म कबड्डी 4 को बारेमा दर्शकको प्रतिक्रिया लिन सिभिल मल पुगेकी मिरुनालाई भिडमा एक युवकले अभद्र व्यवहार गरेको भन्दै मिरुनाले ती युवकलाई थप्पड हानेकी थिइन्। अभद्र व्यवहार भएपछि मिरुनाले प्रहरी वृत्त जनसेवामा उजुरी समेत दिएकी थिइन्। त्यसपछि ती युवक प्रहरी हिरासतमा छन्। मिरुनाको उजुरीको आधारमा प्रहरीले फुर्बा लामालाई पक्राउ गरेको थियो। पक्राउ परेका फुर्बाले भने भिडमा छोइएको बताएका थिए, तर नायिकाको अनुसार भने आफ्नो संवेदनशील अङ्गमा उक्त युवकले छोएको बताएकी थिइन्। कबड्डी 4 की नायिका मिरुना मगरले सार्वजनिक रूपमा माफी माग्नुपर्ने माग गर्दै मंगलबार चाबहिल स्थित केएल टावर अगाडि प्रदर्शन भएको छ। कबड्डी 4 फिल्म हेर्न गएका फुर्बा लामालाई नायिका मगरको मौखिक उजुरीको आधारमा प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेका लामाको रिहाई तथा नायिका मगरले सार्वजनिक रूपमा माफी माग्नुपर्ने माग गर्दै प्रदर्शनकारी सडकमा उत्रिएका हुन्। प्रदर्शनकारीहरूले नायिका मगर अभिनीत कबड्डी 4 को प्रदर्शन रोक्न पनि माग गरेका छन्। अब यो घटनाले नयाँ मोड लिन थालेको छ। फुर्बा पक्राउ परेपछि यो विषयले सामाजिक सञ्जाल गरमाएको छ। कतिपयले मिरुनाको कामलाई सही भनेका छन् भने कतिपयले मिरुनाले फुर्बामाथि माफी मागे पनि अन्याय गरेको तर्क गरिरहेका छन्। प्रदर्शनका क्रममा उपस्थित केही व्यक्तिहरूले फिल्मको पोस्टर च्यात्ने तथा जलाउने समेत गरेका छन्। उनीहरूले फुर्बा निर्दोष भएको भन्दै मिरुनाले माफी माग्नुपर्ने माग राखेका छन्। शुक्रबारदेखि रिलिज भइरहेको यो फिल्म नयाँ विवादमा फसेको छ। सामाजिक सञ्जालमा फुर्बा लामा तथा मिरुनाको विभिन्न आधा अधुरा भिडियोहरू भाइरल भइरहेका छन् र मानिसहरूले उक्त क्लिपका आधारमा नायिकालाई गाली गलौज गर्दै फुर्बा निर्दोष रहेको दावी गरिरहेका छन्। तर को सही र को गलत भन्ने कुराको अनुसन्धान प्रहरीले पक्कै पनि गर्ने नै छ। तर यो केसमा मिरुनाले पनि केही लचकता देखाएको खबर भने बाहिरिरहेको छ। चाहे जे भए पनि दोषीलाई कारबाही हुनेछ भन्ने आशा गरौँ र सत्य तथ्य बाहिर नआई कसैलाई पनि गाली गलौज नगरौँ।
4मा र यति धेरै माया पाउँदा हामीलाई साँच्चै नै खुसी लागेको छ। र यहाँहरूलाई यो कबड्डी 4मा फाइनल म्याचमा काजीले म्याच जित्नुभयो कि जित्नु भएन यहाँहरूलाई थाहा छ त्यो कुरा। र कबड्डी the final म्याचमा यहाँहरूलाई काजीलाई साथ दिने यहाँ धेरै कलाकारहरू हुनुहुन्छ। सबैभन्दा पहिले त हामीसँग बम काजी हुनुहुन्छ, जसले मिड फिल्डरको रूपमा काम गर्नुभएको छ यो म्याचमा। म बम काजीलाई यहाँहरूको अगाडि केही राखिदिनु।
नमस्कार यहाँ सबैलाई। हामीहरूलाई धेरै खुसी लागेको छ तपाईँहरू यसरी फिल्म हेर्न आउनुभएको छ यसरी। अनि काजी आज आउन पाएको छैन।
काजीलाई हामीले चाहिँ अरू हलहरूमा पठाएका छौँ। यहाँ हामी यहाँहरूले अत्यन्तै माया गर्नुभएको छ, हामीलाई थाहा छ। तर काजी सँगसँगै काजीलाई प्रतिनिधित्व गर्ने पात्रहरू पनि हुनुहुन्छ। काजीलाई सँगै साथ दिने मेरो छोरा बीके पनि हुनुहुन्छ। म बीकेलाई के कुरा राख्न अनुरोध गर्छु।
सबैजनालाई धेरै धेरै नमस्कार। तपाईँहरूको यो माया, काजी दाइको यो माया सिटी कलेक्सनमा पुगिसक्यो कि मैले साथ दिएँ होइन? अनि कस्तो लाग्यो यसपालि चिठी लेखेको?
ओके, बीके सँगसँगै हामीसँग हुनुहुन्छ पम्फा।
रक्सी चाहिँ म बमीको लागि मात्रै बनाउँछु। मन पराइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
र यहाँहरूको खुसीमा, काजीको खुसीमा पक्कै पनि केही चिज छ, त्यो चिज हो शान्ति। काजीलाई तपाईँहरूले चाहेको सोल्टिनी काजीले भेटे कि भेटेनन् त्यो देखिसक्नु भएको छ फिल्ममा। त्यो भएर म शान्ति मिसलाई पनि केही कुरा राखिदिन अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। अनि आज काजी सोल्टी यहाँ सँगै हुनुहुन्न, मैले पनि एकदम मिस गरिरहेको छु, तर उहाँ मलाई बिर्सेर अझ फेरि शान्ति खोज्न जानुभयो जस्तो लाग्दैछ मलाई। तर तपाईँहरूको साथ र मायाको लागि धेरै धेरै धन्यवाद। यति इन्जोय गरेर हेरिदिनु भयो।
र
Thank you so much. I love you all.
र अन्तिममा यहाँहरूलाई एउटा कुरो अनुरोध गर्दछु। यहाँहरू सबैजनासँग अहिले हामी डिजिटल युगमा छौँ, यहाँहरूसँग मोबाइल छ, क्यामेरा छ, यहाँहरूले क्लिपहरू खिचेको पनि हुनसक्छ। कृपया यहाँहरूलाई एउटा आग्रह, प्लिज टिकटक अथवा युट्युब कहीँ कतै पोस्ट नगरिदिनु होला, किनभने यहाँको यो माया हामीलाई सधैँ रहन्छ। अहिले टिकटकमा एकदमै धेरै क्लिपहरू चाहिँ भाइरल भएको छ। त्यो किनभने त्यो क्लिपले फिल्म हेर्न आउने अरू धेरै दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई साँच्चै नरमाइलो लाग्छ। कृपया त्यो उहाँहरूको रमाइलोलाई तपाईँहरूले नबिगारिदिनु हुन अनुरोध गर्दछु। तपाईँहरू सभ्य हुनुहुन्छ, पक्कै पनि त्यो